सो गाइज चाहिँ म चाहिँ यहाँ आइसकेँ। मलाई चाहिँ उहाँ झारिदियो टेम्पोले। खासै यहाँ अगाडि झार्न पर्ने हो, त्यसले रफ्तान हानेर उतै झार्दियो। अब मेरो आजको उस चाहिँ यहाँबाट सुरु हुन्छ। सर्टकट यहाँबाट छ क्या। ओम, त्यहाँ त गाडी त पुरा उसमा छ त। यहाँबाट हो यसरी जाने। यो चाहिँ हाइवे है, यो पछाडिको। र यो चाहिँ म एकदम बबलवाला मान्छे हो, एकदम ट्यालेन्ट, ह्यान्डसम, स्याङ्जाको नम्बर 1 हिरो, घमण्ड नभएको केटो, जे भन्दा नि हुन्छ क्या। भाग्दिन हुन्छ, अलि फेरि डेन्जर गर्ने हुन्छ। र आजको उस चाहिँ लास्टै दामी छ है, वेदर चाहिँ एकदम दामी छ। हिजो अस्ति त डेन्जर घाम लागेको थियो, टाउके फुटाल्ने जस्तो। आज चाहिँ यस घाम लागेको छैन, बादलले छेकिरह। अहिले कति बेला लाग्छ लाग्न चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ hey guys, welcome back to my new vlog. र होप सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै आरामै छु। आज चाहिँ इन्ट्रो अलि ढिलो भयो, ढिलो। ल म आइपुगेँ। ऊ त्यो as you can see there हो त्यहाँ। ओहो त्यो खिम मेरो साथी पनि भर्खर आउँदै रहेछ। ल त्यहीँ गएर भेटौँ ल है त। साला बुढा छोडेर आउँछस् तँ, म मासले आधी घन्टा नि कुर्ने, त छोड नि मासले, त छोडेर आउने मलाई। साला अस्ति यसलाई मैले 45 मिनट कुरेको, आज मलाई एउटा फोन नउठा भनेर त पुरा। तर आज बाइक पायो। ल गाइज है त, हामी चाहिँ बोतलमा पानी लिन हिँडेको। अब यहाँ सधैँ पिटिसीमा हालेर किनेर खान सकिन्न, हामी गरिबको छोरा। त्यही भएर आज चाहिँ यहाँ मूलको, त्यही पनि मूलको स्याङ्जामा त्यस्तो किनेर खान पर्ने पानीको जरुरतै छैन। यहाँ मूलको चिसो पानी आउँछ। तु आजा मैंने के मुझको रुला जा, ये मन्दिर ये मन्दिर। ल हाम्रो यहाँको पँधेरा चाहिँ यो बलवाला पँधेरा। यहाँ चाहिँ धारा के छ, कति सालको यो बनेको, 2000 2.2 साल के हो यो मुला, 25 साल हो कि। लौ त समात्दै म पानी थाप्छु। यहाँको मुटु चिसो पानी खाएर मुटु चिसो गराउनु। अनि चिसो खाएर पानी त। हामी चाहिँ यहीँ खाएर जाऊँ है, है यहीँ खाएर जाऊँ है,
किन?
यहीँ खाएर जाऊँ के घट्छ पानी। डेन्जर चिसो छ पानी यहाँ, फ्रिजमै राखे जस्तो छ। आमामा मिनरल वाटर। सासै नफेरि खाइदिएको त हरि मुटु फुल्लियो। ल बन्द। त्यहाँ चाहिँ हाम्रो साथीको पाली हुँदैछ, हामी चाहिँ यहाँ वेटिङमा हो, एकछिनमा आउँछ पाली। र यहाँको यो एटै हो, टक्क यहाँबाट छिरायो, यहाँबाट त होइन, स्टार्टिङ फेज चाहिँ उताबाट हो, उताबाट टक्क यस्तो एट हाल्ने हो यो। तर यस्तै नजिकबाट हेर्दा चाहिँ ठुलै देख्दो रहेछ कि यो ठाउँ चाहिँ। यसो हेर्दा फर्स्टमा हेर्दा चाहिँ होइन सानो लाग्छ होइन, किन टाढाटाढाबाट हेर्दा त लास्टै बाइकको जस्तो लाग्छ नि यो त, तर यहाँबाट हेर्दा चाहिँ डेन्जर ठुलै होला जस्तो छ। अनि यहाँको चाहिँ उकालो हेर नि, थियो कि स्टप भनेर त यो धेरै पहिल्यै भत्के, के भएर भत्केको कि कसले यहाँ डोजर लिएर आएर चलाएछ क्या, यति यस्तो छ क्या। स्टप त छ नि त है। कतिमा हुँदो रहेछ यसको लाइनिङ?
यो निलो निलो हेरामा है।
अनि यहाँसम्म छ
तर यता चाहिँ यस्तो भयो कि गाई, यताबाट मिल्दैन। यो चाहिँ अब बनाउँछ भन्दै थियो, तर कहिले थाहा छैन।
रहँदो रहेछ क्या यिनीहरू।
र हाम्रो यो कालीमाटी यति बाटो कालीमाटी हो कि लामा के अरे उस अरे खिम हो पुतली खेत,
पुतली खेत भन्छ, तर यहाँ नि बोर्ड छ फेरि पुतली खेतको।
भुपु स्कुल, भुपु स्कुल।
यहाँ नि छ त बोर्ड फेरि।
पुतली खेत त धेरै ठाउँमा छ क्या। लो गाई चाहिँ त अब चाहिँ हामी टक्क सिकेर निस्केको।
Day 4 complete.
Day 4, आज डे 4 हो र, डे 4 है आज डे 4 हो, किनकि हिजो अस्तिको त भ्लग थिएन। आज डाइरेक्ट डे 4मा अलिकति मजा आएन मलाई चाहिँ। मेरो पालोमा माटो ल्याएर हालिदिएर मैले एकातिर एकातिर चलाउनु पऱ्यो। म आज अनलकी डे पऱ्यो। र यो चाहिँ आज डे 4को। अनि हिजो अस्तिको त्यो अरू क्लिपहरू चाहिँ पछाडि अस्ति हिजो अस्तिको आउँछ है। बाटो नभेट्टाएर हामी चाहिँ यो फाँट फाँट हिँड्दैछौँ। यो चाहिँ के हो भन्दाखेरि यो धान होइन, हामी धान हो। हो धान हो, यो धान हो। यहाँबाट हो त्योसम्म हो के अरे खास त निस्किनु पर्ने, त्यहाँ खोला तर्न पर्दो रहेछ। यहाँ फेरि यस्तो बबाल खालको जुत्ता लगाएको नि त, अनि म कहाँ तर्छु त खोला त जुत्ता लगाएर? अह तर्दिनँ। बाटो चाहिँ खोज्दै हिँडिरहेको त बरु भेटिन्छ कि भेटिन्न है। ल यो पछाडिको चाहिँ block factory of Syangja बजार। ओ यहाँबाट अब म यसरी जम्प मार्न पर्ने हुन्छ चुत्त।
यो चाहिँ भ्याएको नि त, ब्लक फ्याक्ट्री त होइन नि त यहाँ।
यहीँ त निस्किन्छ नि यो पनि
त्यही त यहीँ निस्किन्छ, बाटो त यही हो, तर ब्लक फ्याक्ट्री चाहिँ होइन कि। ए ब्लक फ्याक्ट्री पनि रहेछ, ग्यारेज प्लस ग्यारेज पनि ब्लक फ्याक्ट्री।
ब्लक फ्याक्ट्री हो साले, ब्लक फ्याक्ट्री ग्यारेज पनि हो। ज्योति स्कुलको बस पनि यहाँ रहेछ। यहाँ ट्र्याक्टरहरू निर्माण भइरहेको छ। आमा यो चिक्ना नयाँ रहेछ अरे यो ट्र्याक्टर। नयाँ भनेको कहाँको नयाँ हुँदो, पेन्ट लाएर नयाँ बनाएको हो। बाइक सिकाउँदै बाइक अहिले एकमा हाल्छु बाइक। हल्का स्पिड बढाएपछि अब क्लच हिँड्दाखेरि अनि यो बुट चाहिँ नछोड्न, क्लच हल्का अलिकति छोड्ने हो, अनि बल्ल बिस्तारै बिस्तारै गरिदियो हो क्या।
हो एकमा होइन,
एकमा। अब सार्ने ट्याप्प क्लच गियर सारेर हल्का रेस दिँदै छोड्नु, अनि गियर सारेपछि अनि झ्याप्पै क्लच हिँड्छ होइन नि त, हिँड्नै दिने नि त बाइक त। फेरि एक गियरमा झारेको होस्। उताबाट च्वाक च्वाक म यहाँ आएको। एक गियरमै हो, अझै एक गियरमै हो।
दुईमा गयो, दुईमा गयो होइन।
अनि गियर उस गर्ने। अहिले चाहिँ अति घाम लागिरह है, अति घाम लागिरह। म चाहिँ डढेर धोती यस्तो भइसक्यो, धोती यस्तो। केही त बोल्नु, केही त बोल, यहाँ भ्लग अन छ। यो ड्राइभिङ इन्स्टिट्युट खोलिदिन पर्छ क्या।
यो टर्निङमा कहिले पनि क्लच नलिए है, फेरि तैँले क्लच नलिकन होइन, क्लच न फेरि यसमा लैसिया, यसमा त झार्दिने होइन कि दुईमा लगेपछि त किन झार्दिन्छ नि, अब रोक्नलाई पो झार्ने हो नि त।
ल
अब तल हिँड्दा हिँड्दा तेरो राउन्ड हान्ने भयो अनि दुईमा चला न नझार्। यो आन्टी टाइम भ्याइएर आए पनि नरोक्थे, ए घुमाएको घुमाइ गर्थ्यो, टेर्दै टेर्ने होइन। कहाँ 350 अरे आमा, 350 आधी घन्टाको, एक घन्टाको त 700 अरे,
एक घन्टाको
एक घन्टाको 700 अरे। त्यहाँ टेम्पूबाट मलाई एउटा केटीले हेरिरहेको, तर म हेर्दिनँ। गयो घुमा घुमा, अरू घुमा बक्किहाल्छ हो। एउटा खुट्टा यसो टेकेर ठ्याक्क नआत्तिके हो के, तैँले क्लच लिएर हो के, क्लच लियो भने बरु रोकिन जान्छ।
रेस अलिकति छोड्यो भने
रेस छोडिदिने, अनि फेरि क्लच छोडेर रेस छोडिदिने, कन्ट्रोल हुन्छ आफै, बुझिस् नि। टर्निङमा चाहिँ त्यही गर्ने, तैँले क्लच ले अलिकति हिँड्न क्लच चाहिँ तैँले टर्निङमा लिने होइन, बरु सम्ममा चाहिँ लिने। सम्ममा ट्याक्क क्लच लिएर अनि ब्रेक, बाइकमा ब्रेक छैन भने फेरि के गर्ने थाहा छ? बाइकमा ब्रेक नभए नि हुन्छ के, ब्रेक स्कुटरमा त्यस्तो हुन्न, तर बाइकमा चाहिँ तैँले ठ्याक्कै हिँडिरहेको छ, तेरोमा ब्रेक फेल भयो, त्यो बेला ठ्याक्कै एक गियरमा हालिदिने, अनि क्लच पनि छोडिदिने हल्का बटारेर, अनि यतिकै टुक्क हिँडाल्दै स्वस्थ हिँड्छ कि तेरो बाइक। एक गियरमा झार्छ, एक गियर। म चाहिँ आज डे टू है, आज चाहिँ डे टू, गाडी सिकेर भ्याएर फेरि एउटा चाहिँ बाइक सिक्नु भर्खर यता आएको। ल टेम्पू पनि आउँदैछ, बाइक चाहिँ फेरि बबाल खालको है, ए जुत्ता आमा बबाल। त्यस्तो टाइम भएन ला, त्यो आन्टी यता आउला आउला जस्तो गरेको थियो, तर हामी टेर्ने होइन, घुमाएको घुमाइ गर्छ। झम्पट बनाइदिएँ आज बाइक, आज बाइकको क्लच प्लेट उकाइदिने माका बमको। 350 भन्ने, 350 भन्ने, ओए रकेटमा हान्न मुला।
ए
तेरो फेरि गियर छोडेर रेस मात्रै धेरै गर्छ क्या त्यो त, भ्या भ्या मात्रै गर्छ बाइक चाहिँ, कुद्दिन्न, दुई गियरमा नि कुद्दिन्न, तिन गियरमा हाल हल्का, तिन गियरमा चाहिँ यति स्पिडले त हुन्न। I'm on vlog न्युट्रलमा गर, एक गियरमा हाल, हुत्तै नफाल्न, छोडेर हो भने त हुत्तै क्लच फाल्यो, टुक्क गर्ने हो के। त्यसै त तेरो ह्वात्तै अहिले पिकअप छोडिदिएर उस हुन्छ, स्टार्ट अफ हुन्छ, टुक्क छोड्ने हो कि क्लच हल्का रेस अनुसार यस्तो गर्ने कि हल्का यस्तो गरेर यस्तो छोड्ने।
भयो भयो छैन अहिले भयो
तिमी
ए छैन यो
बिहान दुईमा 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 यो रिल हेरिदिइरहेको यो टाइम सकिएछ, उताबाट चिच्चाको चिच्चा होइन, अब बोलायो हामी जान पर्छ। लैजा लैजा ल रोक रोक, ब्रेक हान ब्रेक हान ब्रेक ओए
कहाँ ब्रेक, यो ब्रेक
लान भित्रमा।
छैन।
ल अब
प्याक लिए भयो के अरे नि, हप्ताको प्याक लिए भयो, हप्ताको प्याक के अरे 2100,
यहाँ चाहिँ उस पनि हुन्छ है बाइकको यहाँभित्र।
15 दिन हप्ताको लिए 2000।
पहिला मैले पनि मेरो बाइकको ट्रायल दिने बेला यहीँ सिकेको, यही बाइक होला सायद।
आउने होइन,
यता काटिदिएको त्यता
तिमी महिनाको कति हो बाइकको फेरि?
महिनाको 7000,
महिनाको 7000।
15 दिनको लिए 3500, हप्ताको लिए 2100। खुल्लै छैन, यो साटेर लिएर आउँछ। खुल्ला भए खुल्लै दिए भइहाल्यो।
पुग्दैन।
भन्दा नि मेरो त पर्सै हरायो क्या बरु। अहिले बबाल घाममा हामी हिँड्दैछौँ, अब घर फर्किँदै। यहाँको यसको पनि सक्यो।
हुन्छ भयो। झन् झन् लाग्यो।
के गर्छस् त भोलि? ऊ त यतै सिक्छस्।
अँ हेर, यता ठाउँ पनि सानो छ, यता ठुलो छ ठाउँ।
ब्रेकै नभएको बाइक रहेछ,
त्यही त,
अगाडिको ब्रेक छैन क्या त्यसमा।
अगाडि के हानेको अहिले त रोक्नु बेला लास्टमा तलको।
अगाडिको हानेर बल्ल रोकेको थियो।
अँ
अलि चर्को अचाट्नुपर्छ कि पछाडिको। मैले तँलाई सुरुमै भनेको त चर्को अचाट्नु।
पछिको चाहिँ मैले त देख्दै देखिनँ त, अनि अघि त रोक्ने बेला त उहाँ त
यसरी हात पनि छातामै राख्नु पऱ्यो क्या, नत्र त कालो भइहाल्छ नि हात। आज डे 2 गाइज, उताको चाहिँ भएन video, don't worry about that. त्यो हल्का इङ्ग्लिस पनि आउँछ। ए
मजाले सिकेको छु। दुई गियरमा आएपछि हान्छ नि। दुई गियर भोलि, दुई गियर
अँ भोलि दुई गियरको, दुई गियर त हाल्ने होइन, म त दुई गियर नहाल भने हो कि घरबाट। यहाँ चाहिँ बबल हावा आइरह र म चाहिँ सुई सुई आफ्नो बाटो मात्रै हिँड्छु।
सेल्फी हुँदैछ।
सेल्फी लिँदै छन्। तिमीलाई भएको फर्निचर कोहा पछाडिबाट सुर्तीहरू पो रहेछ।
अनि सबै
ओ समोसा, यो आलु चप यता त हुँदैछ। के खाने हो त नि?
कहाँ बस्छ नि?
ए बाटो बाटो खाँदै हिँड्ने हो। यो समोसा र समोसै खान्छु भयो। खान्छु? अँ कति हो?
कतिवटा हान्छस्? कतिवटा हान्छस्?
मसँग क्या
चारवटा हान्छस्?
खान्न त्यत्रो। 20 रुपियाँ हो। ए भनेपछि त ल
तिनवटा लैजान, 10 रुपियाँ चाहिँ तिनवटा लैजा क्या, तिनवटा दिनु।
कति यहाँ पुग्यौ नानु तिमी? मलाई चिन्यौ? म त्यही के पढ्दा ह्यान्डसम ह्यान्डसम त्यहाँको म त हो। खोइ त दिदी। यहाँ चाहिँ बहिनीले मोमो। आमा आज भोलि सब भित्र हो खाजा हो। ए भित्र लान दिन्न। ए अब घर जाने। यो एउटा खाँदै हिँड्छु, तातो तातो रहेछ, समात्दैन हो। ल गयो है दाइ बहिनीहरू। बाबुहरू पढाइ नत्र म अस्तै होला, ठ्याक्कै म अस्तो हुन्छ। अहिलेको नजारा यस्तो छ स्कुलको। म चाहिँ यो घाममा समोसा हान्दै ए खान्छु, खाएँ है भन्नै भुलेछु। यो लाइन चाहिँ कहिले नमेटिने भयो के। छाता भ्लग हो, छाता भ्लग। सुड्डीहरूले हेर्ने के यसो जवाब दिइराख्नुपर्छ बेला बेला। हैदराबादको गाडी हैदराबाद त इन्डियाको हो यार। हेर्दिनँ। खा समोसा दामी रहेछ।
खाना खाएको मैले त।
अनि त्यत्रो बेरसम्म ह्यान्डल धान्दा धान्दा भोक लाग्यो अब। त अहिले चाहिँ म घर आइसक्यो। अहिले यत्तिकै खानासाना खाएर बसेको। र thanks for watching video. आजको ब्लग कस्तो भयो त्यो त थाहा छैन मलाई, त्यो म खासै हेर्दा पनि हेर्दिनँ आफ्नो ब्लग, आफ्नो थोडो देखेर आफूलाई फेरि लास्टै रिस उठ्छ। ए यहाँ त कस्तो छ्या। र गर्मी चाहिँ फेरि अति छ क्या।
गर्मी छ होइन? छ, गर्मी छ, लास्ट गर्मी छ। र भिडियो चाहिँ कस्तो भयो त्यो चाहिँ मलाई थाहा छैन, कमेन्ट गर्नु होला। र कोही कोहीलाई यो भिडियो मन परेको छैन भने ठिक छ, नहेर्नु होला, अर्को भिडियो हेर्नु होला। यो होइन अर्को हेर्न चाहिँ हेर्नु, त्यो पनि मन पर्दैन भने फेरि अर्को हेर्नु होला, तर हेर्न चाहिँ हेर्नु होला है। र thanks for watching my video. र अब सायद अब जे होस् प्रायः आइ नै राख्छु ब्लग, र म हालिराख्छु। Peace, bye bye, love you all.